जय गोर्खा, जय गोर्खा। पहाडमा गुन्डागर्दी गर्नु पाउँदैन। पाउँदैन, पाउँदैन। दादागिरी चल्दैन। चल्दैन, चल्दैन। दादागिरी चल्दैन। चल्दैन, चल्दैन। दादागिरी बन्द गर। बन्द गर, बन्द गर। जय गोर्खा, जय गोर्खा। जय गोर्खा, जय गोर्खा। गोजमुमो जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। युवा मोर्चा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। नारी मोर्चा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जनमुक्ति मोर्चा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। गुन्डागिर्दी बन्द गर। बन्द गर, बन्द गर। दादागिरी बन्द गर। बन्द गर, बन्द गर। जय गोर्खा, जय गोर्खा। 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 जय गोर्खा।
जिन्दाबाद।
विनय तामाङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अनित थापा जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
दादागिरी बन्द गर।
बन्द गर, बन्द गर।
गाडी फुटाउनु बन्द गर।
बन्द गर, बन्द गर।
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।
जय।
यहाँ माथि, माथि।
एउटा सानो वाट्सएप पोस्टकै भरमा यति तपाईँहरू आइदिनु भयो। विभिन्न पक्षबाट युवा मोर्चाका, नारी मोर्चा, भातृ सङ्गठनकोहरू हुनुहुन्छ यहाँ, नगरपालिका म्युनिसिपालिटीबाट आउनु भएको छ है। र जुन काण्ड भयो हेर्नुहोस्, यो नहुनुपर्ने काण्ड। आज तपाईँ हामी चौकन्ना रहनुपर्छ। तपाईँ र मेरो नेतृत्वले यो पहाडलाई जुन किसिमले एउटा शान्तिमय ढङ्गमा, एउटा राम्रो किसिमले, एउटा आफ्नो राम्रो सुशासन र एउटा शान्ति एउटा प्रक्रियामा अघि बढिरहेको बेलामा विभिन्न पक्षबाट अशान्ति गर्ने माहौल त आएको तपाईँ हामी साक्षी छौँ नै छौँ। यसरी आज हाम्रो कार्यकर्तामाथि यसरी आक्रमण हुनु थालिसकेको छ। सबैजना अलर्ट हुने तर उत्तेजित नहुने। पुलिस प्रशासनसँग हामीले कोअपरेट गरेर उहाँहरूलाई गाइड गर्नुपर्छ र यस्ता कल्प्रिटहरूलाई तपाईँ हामीले चौकन्ना रहेर चाहिँ चाँडोभन्दा चाँडो एकदमै कानुनी एउटा सिकन्जभित्र हामीले लिएको हुनुपर्छ। यस्ता दोषीहरू पकडा परेको हुनुपर्छ। असामाजिक तत्त्वहरूलाई हामीले छोड्नु हुँदैन, तर यसको प्रक्रिया छ। त्यसले गर्दाखेरि आजको निम्ति जुन हाम्रो युवा मोर्चाको कार्यकर्ता असित राई, हाम्रो ट्रेजरर पनि हुन् उनी युवा मोर्चा जिल्ला समितिका, उनीमाथि जुन एउटा एट्याक भयो, त्यसको लागि हामी यहाँ सबै उपस्थित भएर यहाँ थानामा आइसी साहबलाई, डिएसपी साहबलाई राम्रोसँगले बातचित गरेर उहाँहरूलाई एउटा एफआइआर लज गरेको छौँ र कानुनी प्रक्रिया उहाँहरूले एकदमै राम्रोसँग अघि बढाइरहनु भएको छ। चाँडोभन्दा चाँडो यहाँनिर यस्तो घटनाहरू नघटोस् भनेर उहाँहरू लागि पर्नु भएको छ। केही दिन अगाडि पनि चुनावको माहौलमा जुन हाम्रो नेत्रीमाथि हाम्रो बुथ बुथमा गएर धम्काउने कार्यहरू भएको थियो, त्यो कुरोमा पनि उहाँहरू लागि पर्नु भएको छ। र त्यसउसले गर्दाखेरि आज यो जुन घटना घट्यो, यसको विरोध जनाउँदै युवा मोर्चाद्वारा पोस्टरिङहरू पनि भइरहेको छ। यसमा हामी सबै एक भएर एउटा चाँडोभन्दा चाँडो दोषीलाई पक्रिएको हुनुपर्छ भनेर हामीले त्यो मेसेज दिइरहेको छौँ। र सबैलाई विशेष गरी हामी विशेष गरी विभागलाई, पुलिस प्रशासनलाई डायरी दिइसके पश्चात उहाँहरूले एउटा आश्वासन दिनुभएको छ कि चाँडोभन्दा चाँडो दोषीलाई जसरी पनि उहाँहरूले पक्रिनुहुनेछ र यसको निम्ति हामी सहयोग पनि गर्नेछौँ। त्यसले गर्दाखेरि सबैलाई हामी चौकन्ना रहनुपर्छ, एकसाथ रहनुपर्छ, पहाडमा शान्ति छाओस्, अशान्ति हुनु दिनु हुँदैन भन्दै सबैलाई विशेष गरी हामी जिल्ला समिति, सेन्ट्रल कमिटीको पक्षबाट आभार प्रकट गर्दै अब केही समयको निम्ति हामी पोस्टरिङको निम्ति जानेछौँ र भोलि पनि यसरी नै हामी सबै भेला भएर यहाँ आएर कमसेकम एकचोटि रिमाइन्डर उहाँहरूलाई के कसो डेभलपमेन्ट भएको छ, प्रोग्रेस यो विषयमा सोध्नेछौँ। यसको जुन कुरो तपाईँहरूले समयमै सूचना पाउनुहुनेछ र यसको लागि अहिलेलाई हामी यहाँबाट एउटा शान्तिमय ढङ्गमा डम्बर चोकसम्म जानेछौँ र यही कुराहरू आजको जुन हाम्रो युवा मोर्चाको ट्रेजररमाथि एउटा हमला भएको थियो, यो विषयको प्रक्रिया हजुरहरूलाई यतिमा म जनाउन चाहन्छु। र पहाडमा हामीलाई शान्ति चाहिन्छ, विकास चाहिन्छ र यसको लागि तपाईँ हामी सबै एक भएर यस्तो असामाजिक तत्त्वहरू जुन मौका खोजिरहेको छ, भित्रभित्र बाहिरबाट आएको पैसा, बाहिर रहेर जुन नेतृत्वहरूले यहाँ उक्साउने कामहरू गरिरहेको छ अन्य दलको, यस्तो कुराहरूलाई तपाईँ हामी कडाभन्दा कडा शब्दमा विरोध गर्दै हाम्रो एकता हामीले प्रमाण गरेर विशेष गरी हामी सबै कार्यकर्ताहरूलाई यही अनुरोध पनि गर्न चाहन्छौँ।
तपाईँहरूले एफआइआर गर्नुभएको छ, कसको नाममा गर्नुभएको छ?
यो अब एउटा कानुनी प्रक्रिया भएकोले गर्दा हामीले नाम डिस्क्लोज गर्नु मिल्दैन, तर हामीले एफआइआर गरिसकेका छौँ। हामीले पुलिस पक्षलाई जो भिक्टिम हुनुहुन्छ उहाँले नामसहित एफआइआर गरिसकेको छ र प्रशासनको काम हो। हामी 2 घन्टा, यो 24 घन्टाको समय दिन्छौँ कि आज 2 दिनभित्रमा, आज र भोलिभित्रमा चाहिँ उहाँहरूले कानुनी प्रक्रियालाई अगाडि बढाएर दोषीहरूलाई पक्राउ गरियोस् र एउटा शान्ति बनाइराख्नुको लागि कानुनलाई हामी काम गर्ने प्रशस्त समय दिन्छौँ कि हामी आफै आएर केही गर्नु नपरोस् है, पार्टी पनि आफै आएर त्यसरी प्रेसर गर्नु नपरोस् है, र उहाँले कानुनी हिसाबमा नै कामलाई अगाडि बढाएर लैजाओस् भन्ने हामी उहाँहरूसँग अपिल गर्न चाहन्छौँ।